रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा एक रुपियाँ पनि नलगेको, कतै ऋण पनि नदिएको, कतै हस्ताक्षर पनि नगरेको भन्ने स्पष्ट भइसकेपछि यो समितिले के भन्यो भने रवि लामिछानेको सहकारी रकम बचत अपचलनमा उसको कतै पनि हामीले प्रमाण भेट्न सकेनौँ। सहकारी ठगको आरोप लगाइएको थियो, त्यसमा रवि लामिछानेको 1% पनि जिम्मेवारी छैन, कतै पनि जिम्मेवार छैन। अब चिया पसलदेखि संसदसम्म हामी के खोज्छौँ भने त्यो 87 अरब कसले अपचलन गरेको हो, प्रमाण कस्तो हुन्छ, तपाईँ हामीले अब चोकदेखि संसदसम्म खोज्ने त्यो 87 अरब हो र त्यो खोज्न अब हामी लाग्छौँ। विभिन्न सञ्चार माध्यमहरूमा रवि लामिछानेले सहकारीको रकम अपचलन गर्यो, रवि लामिछानेको नाममा करोडौँ करोड रुपियाँहरू लगियो र उसले आफ्नो व्यक्तिगत खातामा मात्रै होइन, उसले आफ्नो कम्पनीमा पनि पैसा लग्यो। यो दोषी छ, यो सहकारी ठग हो, यसले सहकारीको पैसा अपचलन गरेको छ भनेर मुद्दाहरू आए। विभिन्न पत्रिकाका हरेक दिनका हेडलाइनहरू बने र त्यसैलाई लिएर केही समयपछि संसदमा विपक्षी दलले रवि लामिछानेमाथि, तत्कालीन गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ, ऊ सहकारी ठग हो, उसले सहकारीको पैसा अपचलन गरेको छ र त्यसको लागि विशेष संसदीय छानबिन समिति चाहिन्छ भनेर निरन्तर अवरुद्ध हाउसलाई गर्यो। र के पनि हामीलाई भनियो भने हामीसँग स्पष्ट रवि लामिछानेले सहकारीमा पैसा लगेको, सहकारीबाट पैसा लगेको स्पष्ट प्रमाण र तथ्यहरू छन् भनेर हामीलाई भनियो। कताकति हामीलाई पनि ओहो, तपाईँहरूलाई यो चोक चोकमा चिया पसलमा छलफल गर्ने विषय बन्यो। कताकति हामीलाई पनि ओहो, हाम्रो पार्टी सभापतिले गर्यो क्या हो, हामीलाई सोधिने प्रश्नहरूसँग हामीलाई डर लाग्न थाल्यो। टाउको निहुर्याएर हिँड्न पर्ने हो कि भन्यो। पटक पटक पार्टी सभापतिले, पार्टीको नेतृत्व पङ्क्तिले हामीले भएको भ्याएको ठाउँमा होइन है, त्यस्तो तथ्य छैन भन्दा भन्दै पनि हेडलाइन लेख्न छोडिएन, संसदको सदन बैठकहरू अवरुद्ध हुन छोडिएन। त्यसपछि एउटा संसदीय छानबिन समिति बन्यो र त्यसले निकै धेरै मेहनत गर्यो। हामी हरेक दिन 10-12 घन्टा 10-12 घन्टा बस्यौँ, सयौँ मान्छेहरूलाई हामीले बोलायौँ, ल्याएर छलफल गऱ्यौँ। यो राज्यको सम्पूर्ण शक्ति, यो राज्यको सम्पूर्ण शक्ति रवि लामिछानेले सहकारीको पैसा लगेको छ कि छैन, त्यसको कुनै राज्य कुनै कुना कुनै निकायको कुना कन्तरमा त्यो प्रमाण भेटिन्छ कि भेटिँदैन भनेर एउटा सम्पूर्ण राज्य शक्तिको सहयोग भने पनि प्रयोग भने पनि यो समिति मार्फत भएको छ। राष्ट्र ब्याङ्कको शक्ति प्रयोग गरेको, राष्ट्र ब्याङ्कका मार्फत, पुलिस प्रशासन मार्फत, नियामक अन्य निकायहरू मार्फत, सहकारी विभाग मार्फत, सहकारी मन्त्रालय मार्फत भएको प्रयोग गर्न मिल्ने व्यक्तिगत सूचनाका आधारमा, पत्रिकाका आधारमा विभिन्न खाले सूचनाहरू सङ्कलन गरिए। ती व्यापक संयन्त्रहरू परिचालन गर्दा पनि रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा एक रुपियाँ पनि नलगेको, कतै ऋण पनि नदिएको, कतै हस्ताक्षर पनि नगरेको भन्ने स्पष्ट भइसकेपछि यो समितिले के भन्यो भने रवि लामिछानेको सहकारी रकम बचत अपचलनमा उसको कतै पनि हामीले प्रमाण भेट्न सकेनौँ। जुन मुख्य आरोप लगाइएको थियो सहकारी ठग, सहकारी ठग भनेर, त्यो आधार पुष्टि गर्न हामीसँग प्रमाण छैन भनेर हिजो हामीले बुझाएको प्रतिवेदनमा छ। अब।